केही दिनभित्रै प्रहरी ऐन आउने, प्रदेशसँग लाठी हुने प्रधानमन्त्री प्रचण्डको दावी। जाजरकोटमा चिसोका कारण दुईजना वृद्धको ज्यान गयो। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा 8वटा रिट दर्ता। बालेनको सपोर्ट गर्दै उपसभामुख राणाले भनिन्, यो देशमा केही गर्दा पनि नहुने, नगर्दा पनि नहुने। तिहार बिदाले आयात नभएको भन्दै पोखराका पेट्रोल पम्पले रोके पेट्रोलियम पदार्थको बिक्री। अस्ट्रेलिया सरकारले भूकम्प प्रभावितलाई 5 करोड 18 लाख रुपियाँ बराबरको सहयोग गर्ने। भूकम्प प्रभावित क्षेत्रमा शनिबारबाट एमालेका 1000 स्वयंसेवक खटिँदै महासचिवसँग कर्णालीका नेताको छलफल। ल्यापटप चोरेको आरोपमा सशस्त्रका असही पक्राउ। चलचित्र दिमाग खराबलाई टाइगर 3 कै हाराहारीमा सो दोस्रो शुक्रबारको अकुपेन्सी सन्तोषजनक। र बाँके प्रहरीले गोली चलायो, ज्यान मार्ने उद्योगमा फरार एकजना पक्राउ। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकारका लागि आवश्यक प्रमुख प्रहरी समायोजन ऐन, निजामती ऐन र संघीय शिक्षा ऐन छिट्टै पारित गरेर कार्यान्वयनमा आउने दावी गर्नुभएको छ। यी तीनवटै ऐन मात्रै टुङ्गिएर प्रदेश सरकार शक्तिशाली हुने बित्तिकै जनताले प्रत्यक्ष रूपमा सिंहदरबार हाम्रो घर दैलोमै आएको छ है भन्ने थाहा पाउने उहाँको दावी रहेको छ। तनहुँको आबुखैरानी गाउँपालिकाद्वारा निर्माण भएको आबुखैरानी अस्पतालको उद्घाटन गर्दै प्रचण्डले जबसम्म प्रदेश सरकार हो भन्ने अनुभूति जनतालाई हुन सकिँदैन, बनाउन सकिँदैन, तबसम्म प्रदेशको महत्व के हो भनेर भन्ने कुरा विश्वास दिलाउन पनि गाह्रो हुने बताउनु भएको छ। प्रहरी समायोजन ऐन त बनिसकेको छ, खाली कार्यान्वयनको कुरा मात्रै हो। गएको 3-4 दिन लगातार प्रहरी गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा लगातार छलफलमा छु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। केही दिनभित्र नै प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउने र प्रदेशसँग लाठी हुने प्रचण्डको दावी रहेको छ। लाठी नभइकन सरकार हुँदैन, जोसँग सेना छैन, पुलिस छैन, उसले ल एन्ड अर्डर मेन्टेन कसरी गर्छ, लाठी हुनेछ, प्रचण्डको भनाइरहेको छ। दोस्रो सरकार हुनका निम्ति नभई नहुने कुरा कर्मचारी नै भएकाले संघीय निजामती ऐन छिट्टै पारित हुने प्रचण्डको भनाइरहेको छ। गठबन्धनभित्र सहमति गराउने कुरा आफैमा चुनौतीपूर्ण रहेको भन्दै प्रचण्डले धेरै मेहनत गरेर संघीय निजामती ऐन बनाइएको जिकिर गर्नुभएको छ। गठबन्धनभित्र सहमति गराउने कुरा आफैमा चुनौतीपूर्ण कार्य रहेको थियो, सहमति भएको छ, क्याबिनेटबाट नै यो पास भएको छ र अब सदनभित्र लगेर पारित गर्ने कुरा छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। चिसोका कारण जाजरकोटमा दुईजना वृद्धको ज्यान गएको छ। भूकम्पले घर भत्किएको र क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्की र बारेकोट गाउँपालिका 1 जिरीका नरेन्द्र बहादुर सिंहको ज्यान गएको हो। कार्की र सिंह दुवै दमका दीर्घरोगी भएका कारण चिसोका कारणले रोगले च्याप्दै गएपछि दुवैजनाको ज्यान गएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्पका कारण घरमा बस्न नमिल्ने भएकाले जाजरकोटको 34,000 भन्दा बढी घर परिवार त्रिपाल मुनि बस्दै आएका छन्। त्रिपाल मुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धाहरू बढी प्रभावित भएका छन्। बालबालिका र वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनु भएको छ। उहाँका अनुसार यसअगाडि गएको हप्ता नलगाट 4 का चिसोका कारण दुईजना दीर्घरोगीको ज्यान गएको थियो। प्रमुख जिल्लाधिकारी सुनारले चिसोमा बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धालाई असर परेकाले त्यसको आवश्यक व्यवस्थापनका लागि पहल भइरहेको जानकारी दिनुभयो। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 8वटा मुद्दा दर्ता भएको छ। शुक्रबार पेश भएका 8वटा मुद्दा दर्ता भएका र मंगिर 4 गतेका लागि पहिलो पेशी तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। अधिवक्ता दिनेश त्रिपाठी, स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतले दिनुभएको रिट निवेदनमा सरकारको निर्णय पूर्ण रूपमा गैर कानूनी र गैर संवैधानिक रहेको दावी गर्दै सरकारको निर्णय कार्यान्वयनमा तत्काल रोक लगाउन अन्तरिम आदेशको माग भएको हो। टिकटकमाथिको प्रतिबन्ध नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको हनन भएको निर्देशिका ल्याएको नियमन गर्ने प्रक्रियामा गएको सरकारले हठात बन्द गर्ने निर्णय गरेको हुँदा निर्णय कुनै पनि आधारमा कानूनी आधारमा नटेकेको जस्तो दावी रिटकर्ताहरूको रहेको छ। कार्तिक 27 गतेको मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटकबाट पारिवारिक सम्बन्ध र सामाजिक सद्भाव बिगार्ने काम भएको भन्दै त्यसलाई बन्द गर्ने सरकारको निर्णय रहेको थियो। सरकारको निर्णयपछि इन्टरनेट सेवा प्रदायकहरूले नेपालमा टिकटक नचल्ने बताएका छन्।
उपसभामुख इन्दिरा राणाले नेपालमा ठूलो महल बनाउनका लागि दिन नहुने बताउनु भएको छ। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँझो नरहने हुँदा पनि अब ठूला महल बनाउने काम रोक्नुपर्ने उहाँको भनाइरहेको छ। शुक्रबार विश्व शौचालय दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2-3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानका लागि खाद्यान्न अपुग हुने बताउनु भएको हो। बालेनलाई सपोर्ट गर्दै उहाँले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गर्नुपर्ने हो नहुने अवस्था देखिँदै गएको पनि बताउनु भएको छ। राणाले भन्नुभयो, महल बनाउनका लागि जो नक्सा पास गर्न आउँछ त्यो म मेयर भए रोकिदिन्थे। सबैले घर बनाउँदै जाने 2-3 जनाका लागि हो भने कहाँ बस्छ? सबै जंगल फाँडिन्छ, खानालाई पनि पुग्दैन जस्तो लाग्छ। विश्वको अवस्था हेर्ने हो भने भारतले चिनी रोकिदिँदा सबै मानिस बाहिर जानुभयो, विदेशी फूललाई ब्यान्ड गर्नुभयो बालेन्द्र शाहले, तर यता नेपाली मालाको मूल्य नै बढाए। कोरोनाका बेलामा मैले खाना खुवाउँदा दरबार मार्गमा फोहोर भयो भनेर विरोध गरे। मैले खाना खानेहरूलाई पनि बोलाएर त्यही बेसगरी सफा गरेको छु। दरबार स्क्वायरमा पनि पानीका कारण मोटर बाइक आउनलाई गाह्रो भयो भनेर मलाई गाली गरियो। केही गर्दा पनि नहुने, नगर्दा पनि नहुने, यो देश के गर्दा हुने नहुने कुरै छैन। मेयर बालेन शाह बनेपछि नयाँ कामको सुरु भएको थियो, तर कतिपय होटलले मानेनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मेयर बने लगत्तै काठमाडौँका शौचालय व्यवस्थापनका लागि गरेको पहलमा होटल व्यवसायीहरूले नै असहयोग गरेको प्रति उहाँले दुःख जनाउनुभयो। तिहार बिदामा पेट्रोलियम पदार्थको आयात नहुँदा पोखराका अधिकांश पेट्रोल पम्पले सूचना टाँसेर वितरण रोकेका छन्। बिहिबारदेखि नै पोखरामा पेट्रोल पम्पले पेट्रोलियम पदार्थ वितरण गर्न नसकेको जनाएका छन्। पोखराका अधिकांश पेट्रोल पम्प सूचना टाँस गरेर दिउँसो 4 बजे मात्रै पेट्रोलियम पदार्थ वितरण गर्न सकिने जनाएका थिए। तिहार बिदामा इन्धन नै नआएको र भण्डारण पनि सकिएकाले पेट्रोल डिजेल दिन नसकेको पेट्रोल पम्पले जनाएका छन्। पेट्रोलको खोजीमा पोखरा घुमे पनि पाउन नसकेको स्थानीयको गुनासो छ। अस्ट्रेलिया सरकारले भूकम्प प्रभावितका लागि 6 लाख अस्ट्रेलियन डलर 5 करोड 18 लाख 52 हजार रुपियाँ बराबरको सहयोग गर्ने भएको छ। यो सहयोग रकम भूकम्प प्रभावितहरूलाई आपतकालीन सेवा प्रदान गर्न र जीवन रक्षाका लागि उपयोग गरिने अस्ट्रेलिया सरकारले जनाएको छ। यस्तै सहयोग क्षतिग्रस्त सार्वजनिक पूर्वाधार निर्माणका लागि पनि प्रयोग हुनेछ। जाजरकोट केन्द्रबिन्दु भएर कार्तिक 17 गते राति गएको 5.7 म्याग्निच्युडको भूकम्पले 154 जनाको ज्यान गएको छ भने 375 जना घाइते भएका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम सबैभन्दा धेरै प्रभावित भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जाजरकोट भूकम्प पीडितहरूलाई अस्थायी घर टहरा निर्माण गर्न पार्टीले खटाउने स्वयंसेवकको परिचालन मंसिर 1 गतेबाट हुने बताउनु भएको छ। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेर फर्केको एमाले केन्द्रीय सदस्य निरज आचार्य नेतृत्वको टोलीसँगको छलफलका क्रममा महासचिव पोखरेलले घरबारविहीन बनेका जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प प्रभावितहरूलाई जतिसक्दो सुरक्षित आवासमा सार्नका लागि पार्टीका तर्फबाट खटाइने स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमै गएर मंसिर 1 गते शुक्रबारदेखि काम थाल्ने बताउनु भएको हो। कार्तिक 27 गते जाजरकोटको बारीकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले घरबारविहीन बनेका भूकम्प पीडितहरूका लागि खुला आकाशमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। राहतका नाममा विभिन्न निकायबाट संकलन भएका राहत सामग्रीहरू एकद्वार प्रणाली मार्फत वितरण गर्ने भन्दै सदरमुकाममा थन्काउने काम भइरहेको छ। लुम्बिनी प्रदेश संस्थापक मुख्यमन्त्री समेत रहेका महासचिव पोखरेलले भन्नुभयो, भूकम्प पीडितका लागि अस्थायी घर टहरा निर्माण गर्नका लागि पार्टीले परिचालन गर्ने 1000 स्वयंसेवक मध्ये पार्टी पोलिट ब्युरो सदस्य तथा एमालेको मजदुर संगठन ट्रेड युनियन माझका जी फन्डका अध्यक्ष विनोद श्रेष्ठ नेतृत्वमा 100 सदस्य स्वयंसेवकहरूले काम थाप्ले पिपल डाँडाबाट सुरु हुनेछ। कैलालीको धनगढी उपमहानगरपालिका स्थित स्वस्तिक अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा धनगढी 3 घर भएका रमेश भण्डारी रहेका छन्। उनी सशस्त्र प्रहरीका प्रहरी सहायक निरीक्षक असै रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी कुलदीप चन्दले बताउनु भएको हो। पक्राउ परेका भण्डारी विरुद्ध मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। स्रोतका अनुसार रमेश भण्डारीको जागिर नै जाने हिसाबबाट मुद्दा चलिरहेको छ। सशस्त्र प्रहरी स्रोतका अनुसार दार्चुलामा कार्यरत उनी चोरीको बेलामा पोखरा ट्रेनिङको लागि पठाइएको थियो। चोरीपछि नेपाल प्रहरीको सशस्त्र प्रहरीलाई पत्र काटेर सहयोग गर्न आग्रह गरेकोमा सशस्त्रले नै असै भण्डारीलाई पक्राउ गरेर प्रहरीलाई बुझाएको हो। चलचित्र संघको सहमतिपछि फिल्म दिमाग खराबले दोस्रो शुक्रबार बलिउड फिल्म टाइगर 3 को हाराहारीमा सो प्राप्त गरेको छ। प्राप्त सोमा पनि फिल्म अकुपेन्सी सन्तोषजनक देखिएको छ। वितरक गोविन्द साईले बिहिबार प्रदर्शक संस्थासँग भएको सहमति अनुसार सो प्राप्त भएको बताएका हुन्। पहिलो साता 6 थियो भने दोस्रो साता 8 अकुपेन्सी सो पाएको छौं शाहीले भने। कतिपय हलमा फिल्मको सो टाइमसँगको भन्दा बढिरहेको छ। सो अनुसारकै अकुपेन्सी रहेको भन्दै उनले सन्तुष्टि व्यक्त गरेका छन्। ठूलो हिन्दी फिल्मसँग प्रतिस्पर्धा गरेको यतिको सो पाउनु खुसीको कुरा हो। कम बजेटको फिल्मले ठूलो बजेटको फिल्मसँग प्रतिस्पर्धा गर्नुलाई हामीले गर्व गर्नुपर्छ, शाहीको भनाइ छ। वर्ड अफ माउथ सकारात्मक भएको र आइतबारसम्म सार्वजनिक बिदा भएकाले पनि दोस्रो सप्ताहन्त पनि दिमाग खराबको लागि लाभदायी हुने देखिएको छ। शुक्रबार ओपनिङ न्यून देखिए पनि पहिलो साताको शनिबारबाट अकुपेन्सी उकालो लागेको थियो। अकुपेन्सी अनुसार फिल्मले सो नपाएको भन्दै निर्माताले फिल्म नै उतार्ने चेतावनी दिएका थिए, तर बिहिबार चलचित्र संघसँगको सहमति अनुसार प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको हो। तर फिल्म चलुन्जेल 50% सेयर पाउनुपर्छ भन्ने निर्माताको माग पूरा भएको छैन। यसका लागि पुनः मंगलबार छलफल गर्ने तयारी रहेको छ। मंगलबारसम्म फिल्मको अकुपेन्सी कस्तो हुनेछ भन्ने कुराले पनि दोस्रो चरणको छलफललाई निर्देशित गर्न सक्छ। निश्चल बस्नेत निर्देशित दिमाग खराबमा खगेन्द्र लामिछाने, दयाङ राई, अर्पण थापा र स्वास्तिमा खड्काको भूमिका रहेको छ। बाँकेमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बाँकेको जानकी गाउँपालिकामा गोली चलाएर ज्यान मार्ने उद्योगमा फरार रहेका आकाश राणालाई पक्राउ गरेको हो। प्रहरीले चलाएको गोली लागेर बैजनाथ गाउँपालिका घर भएका 31 वर्षका राणा घाइते भएका छन्। फरार सूचीमा रहेका राणालाई पक्राउ गर्न खोज्दा भागेपछि गोली चलाएर पक्राउ गरिएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। हिजो बिहान कोलपुरको चप्पर गौडीमा आकाश राणा सहितको युवाहरूले मेनबहादुर विकलाई आक्रमण गरेका थिए। राणाको समूहले खुकुरी प्रहार गर्दा 29 वर्षीय मेनबहादुर गम्भीर घाइते भएका छन्। उनको उपचारका लागि भारतको लखनऊ पठाइएको छ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।